संयुक्त राजनीतिक दलित संघर्ष समितिले आज गर्ने।
सम्पूर्ण हाम्रो संयुक्त राजनैतिक दलका विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ। पोहोर साल पनि रुकुममा भएको नवराज विक श्रेष्ठले गरेको अख्तियार दुरुपयोगका विरुद्धमा आयोजित खबरदारी कार्यक्रम भनेर हामीले आज आयोजना गरेका थियौँ। उहाँलाई 6 गते धरबेटी सरस्वती प्रधानलाई पक्राउ गरिसकेपछि उहाँलाई कानुनी प्रक्रिया बढिरहेका छन् भन्ने कुरा प्रष्ट देखिन्छ। र यति मात्र होइन, भर्खरै जुम्लामा विकेन्द्र नेपालीले एउटा दलित समुदायका र गरिब दलित समुदायका जो दलित पक्षीय वकिल साथीहरू पनि लागिरहनु भएको छ र अहिले थुनाबाट मुक्त गराउने र मुद्दा अगाडि बढाउन नदिने खालको जुन खालको हरकत देखियो त्यसका विरुद्धमा हामी अहिले आन्दोलनमा छौँ। यसका साथै थुप्रै आन्दोलनका क्रममा केही साथीहरू, केही सङ्गठनहरू एकताबद्ध भएर अगाडि गइरहेको भए तापनि केही सङ्गठनहरू यो जातीय विभेद हो र मानवले मानवलाई विभेद गर्नु हुँदैन भन्ने सन्दर्भमा उहाँले बोलिरहनु भएको छ। हाम्रो बलराज र केही दुई चार पैसा लिएर जुन अहिले मिडियामा वकिल बनाउँदाहरू पत्रकार दलित समुदायलाई गरिबहरूले धम्की दिएको र नवराज विकको जस्तै हालत हुन्छ तिनीहरूको भनेर धम्की दिएको अवस्था छ। र यी लगायतका विभिन्न घटनाहरू जो जति मिडियामा आएका छन् त्यो हामीले थाहा पाउँछौँ, तर कतिपय घटनाहरू मिडियामा नआएका पनि हुन सक्छन्। दैनिक दिन धारा पँधेरामा, मन्दिरमा होइन हरेक ठाउँमा चाहिँ जातीय विभेद भइरहेको छ र नेपालमा जातीय विभेदका विरुद्धमा यो आन्दोलन लामो समयदेखि चलिरहेको छ र अहिले हामी 14वटा सङ्गठनहरू एकताबद्ध भएर बाँकी अरू दुई तिनवटा घटकलाई पनि हामी समावेश गरेर अबका दिनहरूमा दीर्घकालीन रूपमा आन्दोलन गर्ने र त्यो आन्दोलन भनेको घटना भएपछि मात्र आन्दोलन गर्ने होइन। कतिपयले त रूपा सुनारलाई विदेशहरूले पैसा दिएर उचालेको भनेर जुन दुष्प्रयास गरी यो दबाएर राख्दैन र दबिएर बस्दैन, म कामी हो, मलाई त्यही भएर मलाई विभेद गर्यो भनेर त्यो मान्छे चुप लाएर बस्दैन। रूपा सुनार एउटा पत्रकार पनि हो, उहाँ एउटा राजनीतिक पार्टीको नाममा राज्य सत्ता कब्जा गरेर सिङ्गो नेपालमा रजाइ गरिरहेका चाहिँ कोटा नहुने, हामीले चाहिँ हजारौँ वर्षदेखि जातीय छुवाछुतमा पिल्सिएका दलित समुदायलाई अलिकति कोठा दिँदाखेरि कोठा पनि।